बडा दशैं एवं नवरात्रको नवौं दिन दशैंघर वा पूजा कोठामा नौ दुर्गा मध्येकी आठौं महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमीका दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। तिथि वृद्धि नभएका वर्ष नवरात्रको आठौं दिन अष्टमी पर्छ। यो वर्ष यसपालि चौथी तिथि वृद्धि भएकाले नवौं दिन महागौरी देवीको पूजा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिए। नेपाली क्रिकेट टिमले नयाँ इतिहास रचेको छ। वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 cricket श्रृङ्खलाको उपाधि जित्दै नेपालले इतिहास रचेको हो। नेपालले सोमबार राति भएको दोस्रो खेलमा 90 रनको जित निकालेसँगै श्रृङ्खला अन्तिम खेल अगावै सुनिश्चित गरेको हो। नेपालले दिएको 173 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज जम्मा 83 रनमा अल आउट भयो। शनिबार पहिलो खेल 19 रनले जितेको थियो। नेपाली क्रिकेटले इतिहासमै टेस्ट राष्ट्र विरुद्धको खेल र श्रृङ्खला जितेको यो पहिलो पटक हो। घुस खाएको आरोप लागेका सवारी परीक्षण कार्यालय इटहरीका प्रमुख र लेखापाल जिम्मेवारीबाट हटाइएका छन्। सेवाग्राहीसँग घुस माग्ने, मोलमोलाहिजा गर्ने लगायतका उजुरी परेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कार्यालय प्रमुख मेकानिकल इन्जिनियर रोशन कुमार देव र लेखापाल चन्द्रबहादुर बस्नेतलाई जिम्मेवारीबाट हटाएर मन्त्रालय तानेको हो। कार्यालय प्रमुख देव र लेखापाल बस्नेतको मिलोमतोमा राजस्व समेत हिनामिना भएको उजुरीपछि छानबिनका लागि तानेको मन्त्रालयले जनाएको छ।